सबै विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार। आजको यो भिडियोमा यहाँ तपाईहरू कक्षा 11 को क्लास 11 को अस्मिता प्रकाशनको च्याप्टर 7 क्यास बुकको यहाँ 10 number question triple column cash book Asmita Prakashan बुकको हो यो। अनि यसमा के भनेको छ, ट्रिपल कलम क्यास बुक तयार गर्नको लागि भनेको छ। अनि यो बुकमा यहाँ क्वेश्चन दिएको छ, पुस 1 मा क्यास ब्यालेन्स 3,50,000 हैन त क्यास ब्यालेन्स 3,50,000 दिएको छ। त यहाँ के हुन्छ, पुस 1 टु ब्यालेन्स बिडी, अनि क्यासमा कति हुन्छ, 3,50,000 हुन्छ हैन। अनि त्यस्तै पुस 12 मा के भनेको छ, डिपोजिट इन्टु ब्याङ्क 3 लाख हैन। अब ब्याङ्कमा जब हामी क्यास डिपोजिट गर्छौँ अनि के हुन्छ, यहाँ उसको जर्नल इन्ट्री हुन्छ ब्याङ्क एकाउन्ट DR to के हुन्छ, क्यास एकाउन्ट हुन्छ। अब एउटै खाताले दुवैतिर इफेक्ट पाइरहेको छ भने त्यस्तो ट्रान्ज्याक्सन के हुन्छ, कन्ट्रा इन्ट्री हुन्छ। डेबिटमा पनि गर्नुपर्छ र क्रेडिटमा पनि त्यसको इन्ट्री गर्नुपर्छ। त्यसैले मैले पुस यहाँ 12 गते टु क्यास एकाउन्ट, यहाँ एलएफमा के गर्ने, सी राख्ने र त्यो रकम कहाँ राख्ने, डेबिटमा राख्ने, किनभने ब्याङ्क एकाउन्ट के भइरहेको छ, डेबिट भइरहेको छ। र 3 लाख मैले कहाँ राखिदिएँ, यहाँ डेबिटमा राखिदिएँ। त्यही गतेमा पुस 12 गतेमा नै सिआर साइडमा के हुन्छ, बाई ब्याङ्क एकाउन्ट हुन्छ, किनभने यहाँ क्यास के भएको छ, सिआर भएको छ हैन। कन्ट्रा इन्ट्री हो, त्यसैले एलएफमा यहाँ पनि सी लेखेको छौँ र यहाँ पनि के गरिदिएको छौँ, सी लेखिदिएको छौँ। यहाँ 3 लाख हुन्छ क्यासमा, किनभने क्यास 3 लाख के लेखे बनेको छ, सिआर भइरहेको छ। त्यस्तै 13 गतेमा के भनेको छ, पुस 13 गते purchase good for cash, goods केमा खरिद गरेको छ, क्यासमा खरिद गरेको छ। पुस 13 गते लेख्ने यहाँ क्रेडिट साइडमा, अनि यहाँ के हुन्छ, बाई पर्चेज एकाउन्ट 20,000 कहाँ राख्ने, क्यासमा, क्यासको कलममा राख्ने। त्यस्तै पुस 15 गते receive cash 4,000 from S company for the full settlement of 4,300। अब 4,300 लिनुपर्ने थियो तर कति लिएको छ, 4,000 लिएको छ हैन। त त्यसैले यहाँ पुस 15 गते टु एस कम्पनी एकाउन्ट हुन्छ, अनि 4,000 क्यासमा राख्ने, अनि 300 कहाँ राख्ने, डिस्काउन्टमा राख्ने। त्यस्तै पेड वेजेस बाई चेक, चेकबाट के गरिरहेको छ, वेज पेड गरिरहेको छ, कति हजार, 40,000 पेड गरिरहेको छ। अब जहाँ चेक आउँछ त्यहाँ के हुन्छ, ब्याङ्क हुन्छ। त्यसैले यहाँ पुस 25 गते सिआर साइडमा राख्ने, अनि बाई वेजेस एकाउन्ट 40,000 कहाँ राख्ने, ब्याङ्कमा राख्ने। त्यस्तै यहाँ withdraw cash from bank for private use 5,000 भनेको छ हैन। अब प्राइभेट युज भन्छ, डोमेस्टिक युज भन्छ, पर्सनल युज भन्छ भने हामीले थाहा छ कि त्यसको जर्नल इन्ट्री के हुन्छ, त्यो कारोबारको जर्नल इन्ट्री हुन्छ drawing account DR to bank account. यदि त्यही अफिस युजको लागि के गरेको हुन्थ्यो, झिकेको हुन्थ्यो, cash withdraw from bank for office use भनेको हुन्थ्यो भने के हुन्थ्यो, cash account DR to bank account हुन्थ्यो र त्यो के हुन्थ्यो, कन्ट्रा इन्ट्री हुन्थ्यो। तर यहाँ पर्सनल युजको लागि के गरेको छ, झिकेको छ। त्यसैले के हुन्छ, drawing account DR to bank account, bank के भइरहेको छ, सिआर भइरहेको छ। त्यसैले यहाँ के हुन्छ, पुस 28 गते बाई ड्रोइङ एकाउन्ट 5,000 ब्याङ्कको कलममा के गर्ने, राख्ने। अब यसको के गर्नु पर्यो, ब्यालेन्सिङ गर्नु पर्यो। त यहाँ यसको टोटल गर्दाखेरि कति आइरहेको छ, 3,54,000 आइरहेको छ। अनि ब्याङ्कको टोटल कति आइरहेको छ, 3 लाख आइरहेको छ। अनि डिस्काउन्टको टोटल कति आइरहेको छ, 300। हामीलाई थाहा छ क्यास बुकमा डिस्काउन्टको ब्यालेन्सिङ गर्नु पर्दैन, के को ब्यालेन्सिङ गर्नुपर्छ, क्यासको ब्यालेन्सिङ गर्नुपर्छ र ब्याङ्कको ब्यालेन्सिङ गर्नुपर्छ। त्यसैले अब यो डेबिट साइडको के छ, बढी छ, क्रेडिट साइडको के छ, कम छ। त्यो डेबिट साइडको 3,54,000 क्यासमा छ, त यहाँ मैले कति हजार राखिदिएँ, 3,54,000। त्यस्तै ब्याङ्कमा कति छ, 3 लाख छ, त यहाँ कति राखिदिएँ, 3 लाख। अब यो डिस्काउन्ट छ, यसको ब्यालेन्सिङ गर्नु छैन, त्यसैले त्यसलाई त्यस्ताको त्यस्तै के गरिदिनु पर्छ? छोडिदिनु पर्छ। अब 3,54,000 यहाँ छ, अनि यो जोड्दाखेरि कति भइरहेको छ? 3,20,000। 34,000ले के भइरहेको छ? कम भइरहेको छ। र त्यति ब्यालेन्स हामी 34,000 क्यासमा के गरिदिन्छौँ? राखिदिन्छौँ। त्यस्तै ब्याङ्कको फन्डमा यो टोटल कति छ? यहाँ 3 लाख छ, तर यो 40 या 5 कति भइरहेको छ? 45,000 भइरहेको छ। त कति हजार कम छ? 2,55,000ले कम छ। त्यसैले 2,55,000 यहाँ के गरिदियो? राखिदियो। र यहाँ पुस मसान्तको अन्तिम डेट पुस 31 गते बाई ब्यालेन्स के गर्ने? सिडी राख्ने। अब ब्यालेन्स के भयो? त्यसको ब्यालेन्सिङ भयो र त्यो ब्यालेन्सलाई अब के गर्नुपर्छ? ट्रान्सफर गर्नुपर्छ। माघ 1मा यहाँ के गर्ने? टु ब्यालेन्स बिडी लेख्ने। क्यासमा कति छ ब्यालेन्स? यहाँ 34,000 छ, त यहाँ कति राख्ने? 34,000। ब्याङ्कमा कति छ? 2,55,000, त यहाँ कति राख्ने? 2,55,000। अब यो भिडियोलाई राम्रोसँग के गर्ने? घरमा हेर्ने, दुईचोटि तिनचोटि हेर्ने, अनि त्यसपछि यो च्याप्टर 7 को क्वेसन नम्बर 10 के गर्ने? आफैले बनाउने। अस्मिता प्रकाशनको बुक हो यो। अनि त्यो बनाइसकेपछि त्यसैबाट के गर्ने? चेक गर्ने। यदि मिलिरहेको छैन भने फेरि भिडियो के गर्ने? हेर्ने र त्यसलाई के गर्ने?
बनाउने।
बनाउने, होइन? दुईचोटि तिनचोटि के गर्नुपर्छ? किनभने प्र्याक्टिस मेक म्यान पर्फेक्ट। त प्र्याक्टिसले के गर्छ? मान्छेलाई पर्फेक्ट बनाउने काम गर्छ। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँहरूको लागि के हुन्छ? राम्रो हुन्छ। धन्यवाद। र मेरो यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र बेल आइकन के गर्नुहोला? दुइटै औँठाले के गरिदिनु होला? एकैचोटि थिच्नु होला। किन? किनभने जब म भिडियो अपलोड गर्छु नि, जसले के गरेको हुन्छ, सब्सक्राइब गरेको हुन्छ, बेल आइकन थिचेको हुन्छ, सबभन्दा पहिला उसैमा यो भिडियो जान्छ। धन्यवाद, नमस्कार, फिर मिलेंगे दूसरे भिडियो में।
चलते।